कपिटीतर्फ जाँदैछौँ साथीहरू। बाटो चाहिँ अलिअलि बिग्रेको रहेछ ठाउँ ठाउँमा, अनि धुलो चाहिँ एकदम धेरै नै छ। घाम पनि मजाले लागिरहेछ आजको दिनमा चाहिँ। ल साथीहरू, म चाहिँ फर्स्ट टाइम गएको हो, कस्तो छ थाहा छैन मलाई चाहिँ। हजुरहरूलाई पनि देखाउने छु, म पनि घुम्नेछु कस्तो के छ ल साथीहरू।
साथीहरू हामी चाहिँ यहाँ आइपुग्यौँ होइन। मैले त खै केही मेलै पाइनँ त हौ यहाँनिर। कहाँ कसरी कसो के भन्ने कुरो। त्यहाँ तल चाहिँ एक ठाउँ खाने रहेछ, त्यही यसो त्यसो। खै ममा त यसो टिकटकतिर त राम्रो राम्रो देख्थेँ, यता उता यसो भनेको खै के देख्दिनँ त म त। कि यहाँ माथि चाहिँ झोर्लुङ्गे पुल रहेछ एउटा, त्यहाँ चाहिँ गयौँ न हामी नानीहरूसँग। अनि एकछिन यहाँ खोलामा जानु पर्यो भनेर भनेको। ल यहाँको नजरा चाहिँ यस्तै छ है। म चाहिँ फर्स्ट टाइम आएको, कस्तो छ होला भनेर हेर्नलाई यस्तै रहेछ है यहाँ चाहिँ। त्यहाँ तल पानीमा जाँदैछ है त्यहाँनिर, म पनि जानु पर्यो। हिल पो लागेको छ त नि, यो हिल लगाएपछि चाहिँ हिँड्नै अप्ठ्यारो हुन्छ हौ। नलगाउँ भने पनि लाउन मन लाग्छ, लाउँदा पनि हिँड्न गाह्रो। बाटो यस्तो ओह्रालो छ। पौडी चाहिँ खेल्न, तर पौडी खेल्न पनि ठुलो पानी चाहिँ छैन रहेछ है। कता कता भयो, कतातिर छ कि यहाँ छेउमा चाहिँ छैन। यो चाहिँ ढुङ्गै पो रहेछ, म त बलुवा पो थुप्रेको होला भन्छु त। यो ढुङ्गा हो, ढुङ्गा त रहेछ त नि। म त बलुवा पो थुप्रेको होला भन्छु नि। चिसो होला पानी त, बगेको पानी हो। छोडिदिनु नि यसलाई पनि, ऊ पनि जाने अरे।
जाने आऊ
गएर अस्ति जस्तो पौडी खेल्न थाल्ने होला नि त। म त यता बलुवा पो होला भनेको त ढुङ्गा पो रहेछ। कस्तो खालको ढुङ्गा हो यो चाहिँ?
त्यही त अब
हँसा पनि देख्नुभएको त यस्तो खालको ढुङ्गा? मैले देखेको थिइनँ यस्तो खालको ढुङ्गा त, पुरै खोप्टेको खोप्टेको छ त। मैले चाहिँ क्याप लगाइरहेको छु है साथीहरू, आज घामले पोलेर उडाएको क्याप। तपाईँ लाउनुहुन्छ होला सबै नभए त नि।
खै कसो लुगा हो,
पिकनिक खान आउन चाहिँ ठिक रहेछ है नि। नाङ्गै पार्नुभएको?
यो लुगा भिजाइहाल्छ, खोल्दैछु
ए प्याम्पस लगाएको छैन? प्याम्पस पनि लगाइदिनु न अनि।
पर्दैन, भिजाइहाल्छ
ल नाङ्गै
झमाउने सबै। बहिनी लिएर जाऊ, दिदी बहिनी लिएर जाऊ।
यो फेरि लजा भिजाओस् न नि, सेन्डल लगाइदिनु न, भिडियो गर्नु चाहिँ नाङ्गै भिडियो गर्नु मिल्दैन नि त।
आऊ स्यान्डल लाउ, यो लाउने, अब यो लाउने,
त्रिशुर त बेहोरा भएको हो। यो ढुङ्गाहरू पो बबाल बबाल रहेछ त हौ। औ ल फोटो, ल पोच गर लु। अब अर्को पोच। ए लाउनु क्याप ठुलो भयो। ल यो ढुङ्गाहरू पो खतरा खतरा छ त साथीहरू, हेर्नु न कस्तो दह्रो। हजुर टिकटक बनाउनु
पहिला पहिला नि
हो। ल एकछिन त
ल्याउनु न बनाइछु।
यहाँ चाहिँ अलिकति भ्लग लिँदैछु, ढुङ्गा हेर्नु न साथीहरू, यहाँ त कस्तो खतरा खतरा क्या। यहाँ आएर ढाड माछमा चाहिँ दामी हुन्छ होला। सुती सुती आयो, सुती सुती लडी लडी क्या ढाड मास्नु क्या यहाँनिर चाहिँ। हेर्नु न कस्तो खालको ढुङ्गा हो। अन्त खोलातिर त अर्कै अर्कै खालको ढुङ्गा हुन्थ्यो, यहाँ त फेरि अन्तै छ त। ठ्याक्कै यो ढुङ्गाहरू होइन, अब हुन त कहिले नआएको ठाउँ राम्रो हुन्छ। अनि यहाँ टक्कसँगले एउटा सर त्यहाँबाट माथि होला एउटा झोलुङ्गे पुल। अनि यहाँबाट अलिक तल घुम्तीमा एउटा सिमसार ए सेकुवाहरू चटपटे यस्तो उस्तो खाने ठाउँ छ होइन। अनि त्यहाँबाट चाहिँ यस्तै रहेछ है। ला ब्याट्री पो फाँक हुन आँटेछ त मासला। जहिले यस्तै हुन्छ हौ म हिँड्ने बेलामा चाहिँ। ल साथीहरू, यहाँ चाहिँ मैले सबिन लेखेको छु, यहाँ पाना पनि बनाएको छु। लेख्न खोज आएर बिगारिदिइहाल्छ, लेख्न खोज आएर बिगारिदिइहाल्छ भोटेहरूले नि। तपाईँलाई चाहिँ अल्छी लाग्यो कि क्या हौ? मलाई त एकदम रमाइलो लागिरहेछ यार। हजुर, उहाँ तल गएर तल गएर सेकुवा खानुपर्छ है अब। ऊ तल गएर त्यहाँ घुम्तीमा गएर आउनु यहाँ पानीमा यसो गर्दा टिकटक बनाउनुपर्छ क्या। खुट्टाको चाहिँ नाङ्गै भइरहेछ पुड्के चाहिँ। के गर्नुभएको तपाईँले चाहिँ दिव्यानी मिस? अस्ति नै हामीले कति मजाले बनाएको थियौँ नि नानी उहाँ माथि। म त यो त सबै बल्ल भनेको त ढुङ्गा पो रहेछ त हौ। है सबिन, सिन चाहिँ दामी रहेछ क्या टक्क फोटो खिच्नलाई। अब हान्नै पर्यो फेरि। अब
मामी यहाँ हान्नु खोज्दैछु।
यहाँ माछा पनि छ, त्यस्तो चिसो पनि होइन, पानी तातो, घाम लागेर तातो भएको हो कि। उहाँ माथि माथि झन् कस्तो छ होला हौ, सानो सानो माछाहरू चाहिँ ढुङ्गाको चेपचापहरू पर्दैछ है। यहाँ चाहिँ उसले बनायो कि सबै यहाँ भित्काइदिने काम गर्दैछ यहाँ साम्याङले चाहिँ।
लु आऊ।
उसले चाहिँ लुगा लगाएकै छैन र मैले फुल भिडियो गर्दिनँ है। प्याम्पस चाहिँ लगाइदिनु भएको भए हुन्थ्यो क्या। ए भत्काएर सब भत्काएर भागो अब। माथि बसिरहेछ ऊ डाँडामा बाँदर जस्तो लिएर नाचेको। प्याम्पस चाहिँ लगाइदिनु भएको भए हुन्थ्यो नि।
फुल छ नि त मामी, एउटा सानो फुल।
ए हो,
न्युरो बसेको बनाइदिनु नि।
ल बसी गर बसी गर। ल उहाँ माथि पनि बाटो रहेछ त, ऊ माथिबाट बाबु चल्दै आउँदैछ त्यहाँ। अनि यहाँ माथि पनि गाउँ छ र। ऊ चाहिँ यहाँ बिगार्दै राखेर माथि गएर बसिरहेछ। पादर पादर भयो त।
आँखामा धुलो पऱ्यो
यो समुद्र पारी जाउँ माया त समुद्र पारी जाउँ, ओ मलाई त रूप हेरेर कता कता जाउँ भो। नानु आउनु गर्छु। पक्रिनु ल, सबै भिज्यो त यो मान्छे त सबै।
पानी चाहिँ त्यस्तो चिसो छैन है। आउनु जाउँ अहिले नाइ आउनु अहिले नाइ नभन्नु। ल साथीहरू, हामी चाहिँ घुरीमै उता हामीले चाहिँ खाजासाजा पनि केही खायौँ होइन। नानीहरू चाहिँ एकछिन खेल्यो अरे, अनि त्यहाँबाट घुरीहरू एकदम भिड थियो है त्यहाँनिर चाहिँ। म चाहिँ एकदम धेरै पौडी खेल्यो नि त त्यहाँनिर, अनि अब खेलेपछि एकदम भोक लाग्छ नि त, अनि भोक पनि लाग्यो अरे, हात खुट्टा पनि लाला गलो भन्दै भन्दैछ। कति धेरै क्या आमामा यसमा त्यहाँ त धुलोले त राम्रो राम्रो भन्दै फ्याँक पारेन, के साह्रो धुलो। अनि फेरि मान्छे पनि कति धेरै जानुभएको क्या, गएको गई मान्छेहरू त गएको गई। हामी चाहिँ जसो पुग्यौँ अनि घोकिहाल्यौँ है हामी चाहिँ। मै हेलो भनिदेऊ न। ल साथीहरू, हामी चाहिँ यहाँ दमकमा आएको छौँ खाजा खानु। नानीले चाहिँ के भन्छ मोमो खाने भन्दै थिएँ, अनि मोमो बनाइदिनु हुँदैछ। अनि यहाँ आएर फेन्टा खाने अरे, अनि फेन्टा खाँदैछन्। दिदी बहिनी चाहिँ बाजेर, बहिनी यहाँनिर छ, दिदी चाहिँ उहाँनिर छ। के यो? ल ल ल, यहीँ छ नानीको, यहीँ हो। अझै हालिदिनु? यत्रोमै बाँच्छन्, नसकिने भयो नसकिने भयो। चुल्लो चुल्लो अरे चुल्लो, होटलको नाम हो चुल्लो रेस्टुरेन्ट। पानी खेलेर खेलेर कस्तो भएछ अनुहारै। लु खाऊ। मेरो बुढाको ताल चाहिँ हेर्नु न साथीहरू। तपाईँलाई त के मोहनी लाग्यो क्या हौ कसले सबिन? हँ, के साह्रो निन्द्रा लागेको हौ? म त यहाँ झन् हस्त कस्त टक्कसँगले बसिरहेको छु होइन। हेर्नु त यता देख्दैछु म। अनि तपाईँको चाहिँ के हो पारा नि?
जहाँ बस्छ तिम्रो लाग्छ, जहाँ बस्छ तिम्रो लाग्छ।
हजुर, कुन केटीले मोहनी लाए जस्तो छ है धेरै सुतिराख्ने। हजुर कति हालिदिनु हौ? खाउ खाइसक न फर्स्ट त्यो। दिदीलाई पनि दिनु? एक खानी हाल्यो दिदीलाई अघि, त्यही भएर बिचरा पर गएर बसिरहेछ दिदी। ल ल ल ल, यहाँ हेर्दै गर्नु। आउनु दिदीलाई पनि हालिदिन्छु म। भयो? आउनु लु। ल नानीको मोमो आयो, आउनु यता लु।
खाइसकेपछि हुन्छ यिनीहरू।
आऊ लु आऊ, मोमो आयो। मोमो आयो, मोमो मोमो आउनु छिटो।
छिटो यस्तो गरेर नगर है,
रिसाइरहेछ ऊ चाहिँ अघि बहिनीले हालेर।
नदेखाउनु, अहिले फालिदिन्छु।
साथीहरू, हामी चाहिँ यहाँ अम्बिकामा आएको छौँ है ल। अम्बिका माछा फ्राईमा अम्बिका माछा। आज चाहिँ म सबिनसँग हिँडिरहेको छु नि त साथीहरू, अनि त्यहाँबाट साम्याङले चाहिँ दिक्क लगाइरहेछ क्या। अघि यहाँ माछा हेर्ने कि हेर्ने भनिरहेको थियो, अनि त्यही भएर यता चाहिँ आज दिक्क लगाइसक्यो। अझ चाहियो घरि के भन्छ घरि के भन्छ, दिक्कै लगाइसक्यो। अर्कै गएर सुनाइहालेँ यहाँनिर यसो भन्दैछ भनेर। टेँडीले एउटा टेँडी छ यहाँ, एउटा गेडी यहाँ। अझ चाहियो अरे, दिक्कै लाउँछ, दिक्कै दिक्क पनि। ओ ओ ओ ओ हेर मुख के साह्रो छुच्ची भएको है मान्छे।
सकिन्न है खाजा खानुमा, त्यही भएर भनेको कि।
अनि के गर्नु त नखानु त।
बस्नु यहाँ सबै अरू
ढुक्कले बस्छु अब तपाईँ हुँदाखेरि त ढुक्कले बस्छु नि त, अरू बेला बस्छु त।
त्यही त भनेको, अरू म बिना त कहाँ हिँड्नुहुन्छ त? हिँड्नु हुँदैन म बिना त कहाँ हिँड्नुहुन्छ त?
हजुर
हिँड्नुहुन्छ।
अस्ति नै हिँडिनँ एक दुई दिन,
आज नि हिँड्नु मन गरेर हुन्छ होला।
घरि के हालिदिन्छ घरि के गर्छ म त। अझै अब दुई तिनवटा जन्माउनु पर्यो अनि चाहिँ ठिक्क हुन्छ कि। हेर त यहीँ के हाल्दै फेरि, हेर न दुध पिन हाल्दै फेरि। अघि मिश्रीको डल्लो हालिदिरहेछ यहाँनिर, मिश्री हो कि के हो त्यो। उनीहरूको मन परी पो हुन्छ त, मन परी मन परी पनि घोचिदिन्छ है। ल त चटपटे लागेको छ। हुन्छ हुन्छ, माछा पनि आइपुग्यो। मैले चाहिँ हाफ प्लेट मात्र बनाएको है साथीहरू। चटपटे नखाने घोचिदिए होइन त, घोचिन आँटो फेरि। म फेरि ठुलो बोल्नै जान्दिनँ। यो त हान्नु कि क्या म। ल जे भन्यो त्यही मान्नुपर्ने, जे भन्यो त्यही। ल साथीहरू ताता तातै खानुपर्ने हुन्छ हामीले चाहिँ माछा। हाम्रो सबिन चाहिँ दन्काको दन्कै हुनुहुन्छ, धमाधम। कस्तो छ सबिन माछा?
यम्मी।
ट्रेनको पारा फेरि बेग्लै छ, म त तेरो नाटक एक्लै।
म कोतारो नि हिँड्दै।
हजुर ऊ लड्छ है फेरि पछाडि ऊ। यति भएपछि खुसी। नानी नाचिदेऊ त फेरि अघि जस्तो घुमी घुमी नाच त छोरी। घुमी घुमी नाचौला कम्मरै भाँचौला, घुमी घुमी नाचौला कम्मरै भाँचौला। ए उफ्री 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 फेरि आउनु। ओहो भुँडीमा त खतरा ट्याटु रहेछ त साम्याङको त। मिछुरी यता फेरि देखाउनु त ट्याटु, मामाले जस्तो हान्नुभएको हो ट्याटु, देखाउनु त भुँडीमा। देखेन हौ मजाले। खैरौँ खै ट्याटु देखाइदिनु त गाई चलाई।
त्यो मान्छे लगाएर सबै सुट हो भनेको।
मजाले हेरेन त मैले त,
मजाले।
मजाले हेऱ्यौ तिमीले चाहिँ। म अहिले यो मुकुन्डो सुकुन्डो पनि पुरै लगाइरहेको होइन। यस्तो आवाज सुन्दा यस्तो डर लाग्छ कि
एम्बुलेन्सको आवाज सुन्दा के हुन्छ अरे?
के को भिड हो यो चाहिँ फेरि यति साह्रो।
एम्बुलेन्सको आवाज सुन्दा के हुन्छ अरे? एक्लै बोलेको बोलेछु
हजुर
म एक्लै बोलेको बोलेछु।
तपाईँ अलि सुनेको त छैन।
एम्बुलेन्सको आवाज सुन्दा के हुन्छ अरे भन्छु।
हजुर
एम्बुलेन्सको आवाज सुन्दा के हुन्छ अरे भनेको सोधेको।
डर लाग्छ क्या डर। अनि तपाईँ पछाडि के बोल्नुहुन्छ थाहा हुँदैन अनि।
साथीहरू हामी चाहिँ घर पनि आइपुगिसक्यौँ होइन। यहाँ चाहिँ लाइन हेरेर एकदम गर्मी भइरहेछ, खोइ के भएर गएको हो पनि आज पनि। नानी दिक्कै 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 घरि आधी बाटोमा अगाडि बस्छु भन्छ, घरि बुबु खान्छु भन्छ, घरि दिदीलाई ठेल्छ, घरि के गर्छ, के साह्रो झगडा गरेको आमामामामा। म चाहिँ बिहोस भएँ। ल साथीहरू हजुर मेरो दिन चाहिँ यसरी नै बित्यो, हजुरको कसरी बित्योहरू बित्यो होला होइन। कस्तो सुपारी खाँदैछु कि बोल्न अलिक भएर। हजुरहरू पनि एकदम इन्जोय गर्नुहोस् ह्याप्पी न्यु इयर। म पनि एकदम इन्जोय गर्छु। लास्टमा नाची पनि दिन्छु एक्लै, रङ्गिन सङ्गिन साथी र सँगै एक्लै रङ्गी चङ्गी भने जस्तै। ल एकदमै अरू कसैले खुसी बनाउनु होइन, आफै खुसी हुनुपर्छ होइन। ल साथीहरू यति भन्दा चाहिँ हजुरहरूसँग चाहिँ म बिदा माग्न चाहन्छु होइन। यदि हजुरहरू मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई।